मैले सोच्नै सकेको थिइनँ मेरो रिपोर्ट यस्तो आउँछ भनेर क्या।
अनायालाई प्र्याङ्क गर्दैछु साथीहरू।
जिउ दुख्छ बुढा?
दुख्छ किन दुख्छ?
गाडा भएको। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। काली कहाँ हिँडेको? आज आउने हो नि?
रिसाउँदैन, काली भन्दा पनि नाम छैन मेरो।
अनि साथीहरू, हामी चाहिँ आज आमा छोरी बिहान बिहानै साढे कति बजी, 6:30 बजिरहेको छ। अनि हामी चाहिँ हस्पिटल जाँदैछौँ साथीहरू। अनि मेरो चाहिँ साथीहरू एकदमै जिउ दुख्ने भयो क्या, लास्टै जिउ दुख्यो। अनि के भएर चाहिँ हो यो भनेर चाहिँ पत्ता लगाउनको लागि खाली हो। ल जाउँ दाजु, मेरो मर्सिडी आयो साथीहरू, मेरो मर्सिडी उता रोकिसकेको छ अगाडि। अनि त्यहाँपछि अनि मलाई त कि जिउहरू यस्तो दुख्छ होइन, बिहान उठ्नै सक्दिनँ, यस्तो झमझमाउँछ ओड्छ, के भएको होला भनेर चेक गर्नलाई जाँदैछु साथीहरू। अब कस्तो के भन्नुहुन्छ। अनि एक त मैले मेरो यो नाक भनेको यो बास्ना आउँदै जाँदै आउँदै जाँदै गरेको चाहिँ थुप्रै इटहरी मेडिकल लानु ल। अनि आउँदै जाँदै आउँदै जाँदै गरेको चाहिँ यो साथीहरू 3-4 वर्ष भइसक्यो होइन। घरि खुल्ला हुन्छ घरि बन्द हुन्छ क्या यो नाक। अनि यसको पनि चेक गर्नु पऱ्यो कि हाल्नु भनेर, अनि सबै टेस्ट गर्नु पऱ्यो भनेर चाहिँ लाग्यो हस्पिटल। आमाको पनि यस्तो दुख्दैछ अरे, आमाको चाहिँ थाइरोइड जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ, रिपोर्टहरू कस्तो आउँछ। अब परे बिहान उठ्ने बित्तिकै साथीहरू जिउहरू यस्तो दुख्छ, यो खुट्टाहरू त झन् निराएको जस्तो हुन्छ क्या। त्यो प्रेग्नेन्सीमा के अरे त्यो सुई हान्दाखेरि लट्टाउँछ नि, झम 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 गराउँछ नि, हो त्यस्तो हुन्छ हौ दुइटै खुट्टा मेरो। अनि के भएको रहेछ भनेर क्या अब एकचोटि चाहिँ सबै चेकअप गराउनु पऱ्यो भनेर हिँडेको। अब डक्टर हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन, हामी चाहिँ फोन नगरिकन हिँड्यौँ। अब वहीँ गएर थाहा हुन्छ साथीहरू। अब बिहान बिहान त चिसो पो हुँदो रहेछ हौ। यो चाहिँ हाम्रो हाटखोला आज उयो हो, के अरे बजार हो। अनि आमाले चाहिँ के लिनुभयो?
मैले
ए साथीहरू, हामीले हटकेस किनेको छौँ है अनुपको लागि। के अरे खाना अहिले 2 दिन भयो नि त अनुपले खाना नखानु भएको बिहान बिहानै। अनि त्यहाँपछि म हटकेस बोकेर चाहिँ अब खाना पुऱ्याउन जान्छु क्या साथीहरू। 2 दिन भयो खाना नखानु भएको उहाँहरूले नभ्याएर, अब के अरे फ्याक्ट्रीको फ्याक्ट्रीमा भएर। अनि त्यहाँपछि नि उयो के अरे पत्रे लिएर आएको, के अरे आन्द्रा भुँडी, आएको आन्द्रा भुँडी। यहाँ चाहिँ हटिया लाग्छ, यस्तो मजा आउँछ यहाँ चाहिँ। अब हटियामा सपिङ गर्नुको उयो नि मजा नै फाल्टै हुन्छ क्या साथीहरू है। अब डक्टरले के भन्नुभयो? डक्टरले हामीलाई 5 बजी बोलाउनु भएको छ, डक्टर हुनुहुन्न रहेछ क्या साथीहरू। हामी त्यत्तिकै अन्धधुरमा हिँडेको, अनुपले त भन्दै हुनुहुन्थ्यो 8 बजी कि 9 बजी आउँछ भन्दै हुनुहुन्थ्यो, तर डक्टर चाहिँ 5 बजी आउनुहुन्छ अरे। लोकल अन्डा लाने आइसमालाई?
लोकल अन्डा नानीलाई चाहिँ, नानीलाई।
लोकल अन्डा, यो लोकल अन्डा होइन हो? हाँसको कोही कुखुराको? यो हाँसको, यो हाँसको अनि यो कुखुराको?
यो कुखुरा हो, यो हाँस हो।
कुन हाँस हो कुन कुखुरा हो यो? यो हाँस, यो कुखुरा।
अनि प्रेसर
लो हुनु त सुतेको सुतै थाहा छ नि। यो चाहिँ अब सेल है, अब यहाँ हाम्रो हटियाको सेल। यस्तो जाँदै थिएँ कि बाटो बाटोमा काँडै काँडा भएको देखेँ क्या साथीहरू, कन्ट्रोलै गर्न सकिनँ। सिजन गएको छैन है, भक्का पनि छ यहाँ हामीसँग, सबै छ सबै, भक्का सेलरोटी जे खाए पनि। हेर्नु त साथीहरू काँडै काँडा भएको। ल साथीहरू, हामी चाहिँ सेलरोटीहरू लिएर कुदेको। यहाँ चाहिँ लोकल कुखुराको अन्डा र सेलरोटी। अनि के अब सब्जीहरू सबै छ? ल सब्जीहरू छ अरे साथीहरू। आमाले यहाँ सिधै सपिङ गर्ने भनेर सिधै हटियामा लगेर मासु काट्ने बस लाइनमा लगेर यहाँ अम्पर बाटी छ क्या। सब्जी किन्न आएको मान्छे सब्जी फलफुल पो किन्छ त। सिधै गोस्लानमा मासु किन्न आए साथीहरू। अब के अरे सङ्गीत चोक जाउँ न, यसो घर पसेर जाउँ।
आन्द्रा भुँडी।
आइसकेपछि घरै हेरेको छुइनँ म, कति भयो एक हप्तै जति हुन हालिसक्यो साथीहरू। हजुरहरूलाई पनि देखाउँछु, सबैजनाले भन्दै हुनुहुन्थ्यो घरको अपडेट दिनु न भनेर। घरमा त्यो टाइलहरू लाउँदै हुनुहुन्थ्यो र माथि पस्न मिलेको थिएन क्या साथीहरू, त्यही भएर अनि हामीले भ्लगहरू पनि ल्याइरहेको छैनौँ अहिले। अनि कामले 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 कहिले नछोड्ने, त्यही भएर अहिले चाहिँ बिहान बिहानै उठ्यो भने चाहिँ कतिवटा भ्याइँदो रहेछ क्या साथीहरू कामहरू, उठ्नै सकिँदैन, आफ्नो टाइम टेबल हुँदैन क्या सुताइ। मेन कुरा चाहिँ सुताइ टाइम टेबल भयो भने त हुन्छ नि त, टाइम टेबलै हुँदैन सुताइ, कतिखेर हिँड्नुपर्छ कतिखेर अर्डर टिप्नुपर्छ, टाइम टेबल केही पनि छैन क्या साथीहरू। साथीहरू घर चाहिँ आइपुगेँ। अब हाम्रो के अरे पर्खाल चाहिँ यस्तो लगाइसक्नु भएको रहेछ। अब गेट लाउन बाँकी छ, गेट लाउन बाँकी छ। यो गेट चाहिँ कस्तो लाउने हो भन्दै हुनुहुन्थ्यो। ए ल है साथीहरू घर आइपुग्यो। यहाँ कस्तो लाउने गेट भन्दै हुनुहुन्थ्यो, छान्ने हो छान्नु भनेर भन्दै हुनुहुन्थ्यो। अब म भ्याएकै छुइनँ। मैले त पहिला क्या घर बनाउनुभन्दा अगाडि सानो लाग्थ्यो, अहिले हेर्नु त यहाँ स्पेस, मेरो अनाया टिङ्कु रोयल खेल्ने ठाउँ ठुलो भयो नि यहाँ भर्खर लाग्यो नि। ए
चाहिन्छ यहाँ पनि चल्छ।
यहाँबाट पनि अर्को उठाउँछु म, यताको यहाँ तलको टोइलेट पनि निकालिदिएको, टोइलेट बाथरुम पनि निकालिदिएको। अनि साथीहरू यहाँ चाहिँ अब हाम्रो टाइल लागिसकेको छ। ए यहाँ चाहिँ टक्क लागिसकेको छ है, कटिङ गर्न बाँकी रहेछ, अझै प्रोसेसहरू छ टन्नै,
नचढ बनायो, मिलाउँदैछ,
गाह्रो छ साथीहरू है। यो सबै कटिङ गर्नुपर्छ अरे नि त अझै।
सब मिलाउँछ।
यस्तै छ हौ साथीहरू। अनि अब माथि पनि के गर्ने, कुवा जस्तो छ, दुलो न दुलो। यो किचन केही भएको छैन है। तपाईँहरू भन्नुहुन्छ अपडेट दिनु घरको भन्नुहुन्छ, है आयो केही हुँदैन बनाएको। अनि त्यहाँपछि नि बनाएको भन्नाले अब बनाइराखेको छ। अब यो टाइल लाउनु त एक महिना लाग्दो रहेछ नि त साथीहरू। अनि यहाँ चाहिँ अब हाम्रो बिहानको चाहिँ राखेको छैन, बेलुकाको चाहिँ सेक्युरिटी हुनुहुन्छ क्या, दाइ हुनुहुन्छ, सबै बेलुका हेर्नुहुन्छ। अब यो सामानहरू सबै छ नि त यहाँ, अनि सेक्युरिटी बस्नुहुन्छ यहाँ चाहिँ होइन। अनि त्यहाँपछि नि यहाँ चाहिँ अब अस्ति लाउँदै हुनुहुन्थ्यो होला, हामी छिर्न पाइनौँ, अहिले चाहिँ यतिको बनाउनुपर्छ। यो कटिङ गर्न बाँकी नै छ।
साथी हो, फ्याक्ट्रीमा पनि बस्यो।
हँ?
सेक्रेटरी
ए के अरे
सेक्रेटरी कि सेक्रेटरी उहाँ के अरे उसमा फ्याक्ट्रीमा पनि हिजोदेखि बेलुकादेखि
के ए ए हाम्रो फ्याक्ट्रीमा चाहिँ सेक्युरिटी पनि आउनु भएको थियो। अनि आमाले चाहिँ को पुलिस आयो,
आउनुभयो। पुलिसकै जस्तो रहेछ नि ड्रेस पनि।
को पुलिस आउनुभएको हाम्रो फ्याक्ट्रीमा भन्दै हुनुहुन्थ्यो क्या। पुलिस होइन, हाम्रो सेक्युरिटी हो, हाम्रो सेक्युरिटी, हाम्रो गार्जेन हो होइन, घरको, हाम्रो पसलको गार्जेन हो उहाँहरू। उहाँहरूलाई छोडेको छ। अनि हाम्रोमा कोही छैन कि क्या हो माथि?
माथि होला हौ,
ए बाबा,
नानी सुत्छन् होइन।
माथि हल्लेको जस्तो त लाग्यो। ल यहाँ चाहिँ हाम्रो दिदी दाईको दोकान छ साथीहरू। अब हेर्नु है, मलाई चाहिँ कस्तो अप्ठ्यारो भयो भने आयो दोकानको दाम छैन यहाँ। अनि दिदीले यहाँ अचार पठाएर किनेर पठाइदिनु भएको छ बाबुलाई। अनि बाबु चाहिँ युकेमा हुनुहुँदैछ, मलाई भिडियो टक्क पठाउनु भयो क्या। अनि मैले भ्लगमा देखेको थिएँ के अरे तपाईँहरूको अस्ति घरमा कति खुसी लाग्यो भन्नु। देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घर देख्दाखेरि कस्तो हुन्छ होला साथीहरू भन्नु न। अनि जानु त्यहाँ मेरो नाममा चिया खानु भनेर मलाई बाबुले पठाउनु भएको छ। म त आएँ चिया खानलाई तपाईँको घरमा। अनि हामी चाहिँ हटेको थियौँ, आमाले त चियासँग यहाँ ऊ सेलरोटी, अनि उहाँ चाहिँ बाबुको चाहिँ डेडी हुनुहुन्छ।
सेलरोटी
ल तपाईँलाई छोराले हेर्दै हुनुहुन्छ नि, फेरि के भन्न चाहनुहुन्छ दुई वचन?
उहाँ हेरिसक्छन्।
इमान्दारी हुनु, राम्रो काम गर्नु भन्न चाहन्छु। मिठो मिठो
बाबाआमाको सदाबार आशीर्वाद यही नै हो है।
मिठो मिठो मात्रै खाना खोज्ने होइन।
अनि यहाँ हाम्रो प्रिन्सेस मम्मी चाहिँ यहाँ ल के भन्नुहुन्छ छोरालाई म्यासेज?
छोरालाई राम्रो गरेर खानु, दुःख नमान्नु, बाहिर भए पनि मम्मीले सम्झेको छ अरे भन्नु।
होइन? आम्मै। ल है, सम्झना आयो मेरो भाइ तपाईँलाई। अन्त तपाईँले जानु भन्दा चाहिँ म त आइहालेँ। हाम्रो चाहिँ अब यहाँ हामी छिमेकी रहेछौँ, नामले म चिन्दिनँ टक्कसँगले होइन। अब अनि बाबुले भन्नुभयो क्या, अनि त्यहाँपछि कति खुसी लाग्यो क्या, सम्झिनु भयो। अनि त्यहाँपछि नि अब देश विदेशमा बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई अब आफ्नो घर देख्दाखेरि कति नेस्रो लाग्छ होला। अनि यो चाहिँ स्पेसल मेरो बाबुको लागि। अनि सबैजना यहीँ ड्याडी मम्मी नै हुन्छ। मैले कहिले दाइलाई चाहिँ देखेको थिइनँ, बेलुका बेलुका मात्रै हुनुहुन्छ, दाइ ड्युटीमा हुनुहुन्छ। आज दाजु टक्क जुर्यो बाबुलाई आज के अरे ड्याडी मम्मी नै सँगै फ्रेममा देख्न पाउनु भयो नि त टक्कसँगले साथीहरू। अब यही हो। अनि यो चाहिँ एउटा सानो म्यासेज मेरो बाबुको लागि चाहिँ। अनि ड्याडी मम्मीको एउटा धेरै माया र आशीर्वाद। मिठो मिठो धेरै नखानु भन्नुहुन्छ, मिठो मिठो खानु, दह्रो काम गर्नु। खाना नखाइकन कसरी काम गर्नु होइन साथीहरू? मिठो खाने र मिठो मिठो नै हो, मजाले दुःख गर्नको लागि खानको लागि नै हो। अनि टक्कसँगले धेरै माया सबैजनाकोबाट हजुरलाई, राम्रो सक्सेस हुनु अनि ज्ञानी हुनु अनि धेरै पैसा कमाउनु, आफ्नो फ्युचर बनाउनु। यहाँ हेर्नु सिंहासन चाहिँ फेरि बाबाले खडा गरिदिइसक्नु भएको छ तपाईँलाई, टेन्सन छैन, मिठो मिठो खानु। अनि साथीहरू यही हो मेरो चाहिँ घर त्यहाँ, अनि यहाँ दिदी दाजुको घर, हामी चाहिँ छिमेकी साथीहरू। ल अनायालाई प्र्याङ्क गर्दैछु साथीहरू, प्र्याङ्क के हो भन त त्यसको? अनायाको सबैभन्दा मन नपराउने
भित्ती।
यो यहाँ देखाउँदा, यहाँ देखाउँदा, यहाँ देखाउँदा।
कहाँबाट ल्याउनु?
मेरो छोरी भित्तीदेखि यस्तो डराउँछ होइन, योसँग डराउँछ डराउँदैन थाहा छैन है साथीहरू। मलाई नहेर, क्यामेरामा हेर न ल।
यहाँ यस्तो गर्नु न, यस्तो गर्नु न, यहाँ भुइँमा राखिदिनु कि अब आमालाई बोलाउनु कि अनि के गर्छ।
अन्त पकाउनु के
आमा एकछिन यहाँ नल्याउनु है, लुकाउनु लुकाउनु लुकाउनु।
आमा, आमा
देखि भने फेरि डराउँदैन।
उसलाई मैले यो किन ल्याइदिएको भने नि साथीहरू, ऊ भित्तीदेखि बित्तिकै डराउँछ क्या। अब उसलाई म यो भित्तीदेखि खेलाउँछु, ऊ केहीसँग नडराओस् क्या मेरो छोरी। त्यही भएर यो चाहिँ अहिले कस्तो रियाक्सन हुन्छ त्यो रियाक्सन चाहिँ हेरौँ। त्यहाँपछि उसलाई यो खेलाउन लागेको, म खेल्दै गर्छु ऊ खेल्दै गर्छ, त्यहाँपछि बानी हुन्छ, ऊ डराउँदैन। न भित्ती देख्ने बित्तिकै कस्तो डराउँछ क्या, त्यो रियाक्सन चाहिँ हेर्नु न तपाईँहरू पनि। पहिला आइसमा होइन के अरे उयोहरूदेखि डराउँथ्यो क्या, के अरे के भन्छ साङ्लीहरूदेखि डराउँथ्यो कि।
कालो कालो हो त। अन्डा कस्तो
अनि म यति किराहरू किनेर ल्याएर अनि खेलाउँथेँ ओर्थेँ, त्यहाँपछि त कुनै किरादेखि पनि डराउँदिनँ थिएँ क्या।
डराउँदिनँ थिएँ म त।
भयो आमा, काली लाउ राख्दिनँ आँटेको यहाँ छैन त।
उता अगाडि गयो होला।
एकछिन अँ
आमा खोलिदिनु। अँ
यो केही होइन सानी, यहाँ हेर्नु, केही होइन सानी, यो आउनु यहाँ, नगर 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 नगर, म सिकाउँछु एकछिन। यहाँ आऊ, यहाँ आऊ, तिमी गुरुङको छोरी होइन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, पकाउनु त यो, पकाउनु त यो, पकाउनु। केहीदेखि डराउनु हुँदैन, आऊ यहाँ आऊ।
हाम्रो आनालाई अन्याय हुँदैछ, अन्याय हुँदैछ, अन्याय हुँदैछ आनालाई।
कलरै भएन नि, कलरै भएन
बसाइदिनु न त्यहाँ, थचक्क बसाइदिनु न सबैको अगाडि।
नि। कस्तो रिसाउँछ केही होइन क्या सानी यो।
ऊ छेउमै छ।
लौ यहाँ हेर त, यहाँ
साङले र भित्तीसँग चाहिँ साह्रै डराउँछ।
यहाँ हेर न, म डर नदेखाउने बनाउँछु। ए हेर मेरो छोरीलाई डर देखाउँछ। ल होइन क्या
रियल भित्रले त्यसरी खान्छ अनि।
होइन, डर डराओस् भनेर चाहिँ।
उसको मुखमा नि दिनु अरे। ल ल ल, ह्याङ गर, ह्याङ गर।
सानो, यहाँ हेर न, यहाँ हेर न।
ह्याङ गर्दैन त्यो, ह्याङ गर्दैन नानी, ह्याङ गर्दैन।
यो होइन क्या सानी, प्लास्टिक हो।
प्लास्टिक हो बाबु।
केहीदेखि पनि नडराउ।
छोडिदिनु बिचरा, उयो भइसक्यो।
आऊ, आऊ सानी, आऊ। यहाँ आऊ त सानी, यहाँ आऊ त, आऊ, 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 आऊ।
आयो।
यसको फेरि एन्टी। ल।
यसको दुश्मन हो।
यसको दुश्मन, ल।
ल। जान पोका। बचा! टिङ्कु गयो बचाउन। ए, लुकेको अरे यहाँ। किन लुकेकी? किन लुकेकी? किन डरा? म छु त, म छु त, आऊ, जाउँ, जाउँ। म यहाँ ल्याइदिनु त मम्मी भाग्दैन, म पकाड्छु यहाँ। रिसायो, रिसायो।
किन रिसाएको सानी?
अब यो चाहिँ आना रिसाउने अनुहार, अनुहार रिसाएको छ।
तिमी केहीसँग नडराउ भनेको सुनेनौ? आऊ।
आऊ, यहाँ। जाउँ, जाउँ।
तिमी केहीसँग नडराउ। मेरो छोरी केहीसँग डराउँदैन। आच।
पख्नु ल, पख्नु ल।
चौधो, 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 अहिले खेलाउँछु म। ल साथीहरू, यो भित्तीहरूसँग चाहिँ क्या ऊ डराउँछ क्या, ऊ बाहिर देख्यो भने पनि अबुई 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 भन्छ क्या। त्यही भएर मैले भित्ती ल्याइदिएको। एकछिन दिनभरि देखेपछि अनि खेल्न थालिहाल्छ। नो। यहाँ हेर न, यहाँ हेर न सानी। अँ।
मम्मीलाई हापा गर्देऊ नानी, मम्मीलाई हापा गर्देऊ न। छि, छि। बच्चा! भागो!
बच्चा! बच्चा! आया, टिङ्कु नगर छोरी।
बच्चा! आया, ओइ! टिङ्कु! ओइ, ओइ, आना। ल, ल। टिङ्कु नगर। ओइ, ओइ, ओइ। न, एकछिन नहल्ल तिमी। एकछिन नहल्ल। खुसी भयो क्या, नाना चाहिँ कति खुसी हुन्छ। टिङ्कुलाई कति मनपर्छ। हेर्दैछ, भित्र हेर्दैछ। बचाऊ! कोही बचाऊ आनालाई। ल। बचाऊ आनालाई मम्मी। भाग! भाग आना, भाग!
टिङ्कुले यहाँ मलाई हिजो कोठामा यहाँ कस्तो भएको छ?
बचाऊ! भागो। छोड्दिनँ अब, बिचरालाई उयो भइसक्यो।
खेल्छ क्या, अब खेल्दै जान्छ, खेल्दै जान्छ।
छोडिदिनु ल, उसको डरै भइसक्यो। भाग आना, बचाऊ! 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 आनाको चाहिँ भाग्ने अवस्था। बचाऊ!
ल, के के ल्याइदिएको रहेछु मैले? हेर्नु त।
के हो? राम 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 राम, यस्तो टिभी खाइयो, म त विदेशतिर गएर खाएको जस्तो लागिसक्यो यार।
हँ?
अनि कतिवटा टमाटर ल्याएको?
यहाँ हेर। तिमीले बिहान के खायौ नढाँटिकन भन त।
केरा।
कतिवटा?
चारवटा।
अनि अघि नास्ताहरू खानु पर्थ्यो नि त केही। के को सब्जी हेर त, मैले ल्याइदिएको।
यो लौका हो?
अँ।
लौका आलु। आम्बो, भुटन।
भुटन ल्याइदिएको।
खाना।
अनि माम। ल खाऊ।
अब म खाएँ ल।
अँ। ल है साथीहरू, यतिको सेवा चाहिँ गर्नु पर्यो। यहाँ हेर्नु न हौ, मेरो फोन चाहिँ कति आम्मामो। कटप्पा खाना खायौ? कसले ल्याइदियो, बुहारीले? अब हिरो छ रे हौ मेरो भाइहरू त, आम्मामामामा। चैन छ है यहाँ आएपछि त। मेरो बुढाले साह्रै दुःख भयो।
होइन।
हँ?
रमाइलो भयो।
त्यतिले पुग्छ मलाई। निन्द्रा लाग्छ फेरि।
काम गर।
साँच्चै निन्द्रा लाग्छ मलाई धेरै खानु। राति चाहिँ मलाई खानु मन लाग्छ कि।
अनि साथीहरू, यस्तो दिन पनि आउँदो रहेछ है। ल, जस्ट रमाइलो पनि लागिरहेछ एकदमै। कटप्पे कहाँ गएको?
टेप ल्याउन।
कफी ल्याउ न।
भ्याउँछ त भित्र भ्याउँछ।
हँ?
प्याकिङ भ्याउँछ।
एकैछिनमा गरिदिइहाल्छ नि। अनि कस्तो लागिरहेछ तिमीलाई बुढीले खाना ल्याइदिँदा?
दामी लाग्यो।
दामी लागिरहेछ। अनयाले खाना खानु छोडिसक्यो।
डक्टरमा लगेनौ बिहानै?
अह, हामी गयौँ डक्टरकोमा, अब हामीलाई बोलाइरहेछ।
कहिले?
5 बजी।
त्यो भोलि बिहान लानु अनार 6:30, 9:30। घरको मुनि फ्याक्ट्री हुँदाखेरि सर खाना खाएर सर मुनि झर्थेँ। यहाँ त नौ डाँडा बारी छ, जान पनि यस्तो घाम छ भने कहाँ जानु बाहिर? जान पनि मन लाग्दैन। अब यस्तो गर्नु नि, तिमीलाई पनि गाह्रो हुन्छ कि दिउँसो चाहिँ खाना तिमीले खायो भने त्यहाँ त्यसमा काम हल्का छ भने चाहिँ म आइहाल्छु घरमा। त्यस्तो रस भएको बेला चाहिँ एकजना भाइ खाना जान्छ नि त, उमेश भाइ, त्यहाँ टिफिन रहेछ त एउटा।
अँ, मैले आज किनेर ल्याइदिएको ल। प्लास्टिक पनि उकाएको।
होस् न त, नयाँ मैले थाहा पाएँ।
अँ। जिउ दुखेको छैन? कति दुखिरहेछ?
दुख्दैन।
मेरो बुढा त फलामको हो, फलामको। के तपाईँहरूलाई पुरा काम गरेर पुरा जिउ दुख्छ जस्तो लाग्छ? जिउ दुख्दैन। जिउ दुख्छ बुढा?
दुख्छ, किन दुख्दैन? तर त्यति साह्रो त्यो गर्नै नसक्ने त दुख्दैन। तर त्यो यता त हामीले मान्छेहरू कस्तो कस्तो गर्मीमा कस्तो कस्तो डिग्रीमा त काम गर्छ विदेशमा दाजुभाइहरू, यहाँ त नेपालमा आनन्द, त्यो भएर चाहिँ मलाई त्यस्तो लाग्दैन क्या। दुःख त दुःखै हुन्छ नि।
दुःख त दुःखै हुन्छ नि, होइन?
दुःख त दुःखै हुन्छ, तर
तिमी फर्स्टमा कहाँ गएको अरे?
कतार।
कतार। कतारको घाम कस्तो थियो?
यसको त डबल हो घाम, होइन? त्यो पनि त आफ्नो परिवारदेखि त टाढो हो नि त उहाँहरू त, दाजुभाइहरू पनि होइन? म त यहीँ छ नि त, अझै दुःख हो नि, बेलुका गएर सुत्ने त घरमै हो भन्ने हुन्छ क्या मनमा चाहिँ। त्यही भएर त्यस्तो लाग्दैन।
लाग्दैन। ल, खाना खाऊ। सजाएछ। के गर्छ मेरो छोराछोरी हो, केटाकेटी हो? दमादम। ल, काम धमाधम चल्दैछ है साथीहरू, यहाँ चाहिँ काम चल्दैछ। साथीहरू, अनयाले चाहिँ टोइलेट गर्नु आँट्यो भने चाहिँ कस्तो गर्छ भने तपाईँहरू आफै हेर्नु ल उसको रियाक्सन। यस्तो लजाउँछ, टोइलेट गर्दैछ उसले, तर लजाउँछ क्या ऊ, यस्तो लजाउँछ, हामीले नहेर भन्छ। हेर्नु है, म जिस्काउँछु कि कनेको हेर्नु न।
अरे, अँ गरेको? अँ गरेको? किन गरेकी?
अँ गर्नुभएको हो? ए, बाजेको हेर्नु साथीहरू, हामीसँग।
नहेर भन्नु।
नहेर भन्दैछ। ल। अँ गरेको? अँ?
के त मलाई?
अँ गरेको? अँ गरेको हो?
कसले गर्नु त मुख? अब
अँ गर्नु न त नि, हामी पनि त अँ गर्छौँ, तिमी पनि अँ गर, तर किन रिसाउनु त? बल्ल गयो, झरेछ साथीहरू।
झरेछ।
झरेछ। अनया, अँ भयो? अँ भयो? अँ? अँ भयो, अँ भयो। अँ हुनुभन्दा अगाडि त नि यस्तो रिसाउँछ नि साथीहरू, यस्तो रिसाउँछ, उसलाई हेर्नै हुँदैन। हेर त, नसुनेको जस्तो गर्छ, सबै थाहा छ कि नसुनेको जस्तो गर्छ। कम्ती चाहिँ नक्कली। हाँ, नक्कली। अँ भयो। सानी बाबा खोइ?
खोइ बाबा, खोइ बाबा, ल सानीको बाबा
बाबा, बाबा,
अँ गर्यो।
खोइ। अँ गर्यौ, छि गर्यौ, अँ ए गर्यौ, ए गर्यौ, अँ गर्यौ। अझै कन्दैछ त।
छोडिदिनु, बिचरालाई गर्न दिनु नि मम्मी।
लु गर गर, अँ गर। अँ गर्दाखेरि चाहिँ उसको रियाक्सन चाहिँ हेर्नु कस्तो मजा लाग्छ कि साथीहरू, हामीलाई यस्तो रिसाउँछ। अँ गर आज आज सानी, अँ गर आज आज भन, अनि म क्यामेरा अफ गरिदिन्छु।
उसलाई लाज।
आज भन, आज भन।
नन्दा, नन्दा।
हँ मेरो छोरी ज्ञानी, आज आज। नक्कली नक्कली। आज हाम्रो के को अचार थियो?
आज बफ, भोलि पनि बफै।
बफको अचार थियो। भोलि भोलि पनि बफको छ, कन्टिन्यू हाम्रो चाहिँ बफको बफको भइरहेको छ। अन्त पछि साथीहरू म हस्पिटल गएँ होइन। अनि आमाको चाहिँ के भएको रहेछ भने हड्डी उयो भएको रहेछ, के अरे खिएको रहेछ होइन, खोइ के भएर खिएको रहेछ।
बुढेसकालो भएर होला।
अन्त त्यसपछि त्यो भारीहरू उचाल्नु, सामानहरू उचाल्नु हुँदैन। अनि त्यहाँपछि नि कतिवटा कुराहरू भन्नुभएको छ डक्टरले। अनि मेरो चाहिँ साथीहरू, मेरो चाहिँ रिपोर्ट सुन्नु,
नाक चेक गराएँ?
मेरो चाहिँ एक्सरे गरेको होइन, उठेन
अँ, म देखेँ अघि चाहिँ बाँचेको जस्तै हेर्छु।
मेरो चाहिँ रिपोर्ट के आयो होला, मैले सोच्नै सकेको थिइनँ मेरो रिपोर्ट यस्तो आउँछ भनेर क्या साथीहरू। मेरो चाहिँ नाकमा दुइटैमै मासु पलाएछ। अब हेर्नु है,
मासु।
यहाँ नाकमा दुइटा मासु पलाएछ होइन,
अनि यस्तो भएको त तिम्रो त त्यो बास्न नआएको त 2-3 वर्ष भइसक्यो त नि।
पिनास छ अरे क्या, पिनास छ अरे, पिनास बिग्रियो भने त्यस्तो पनि हुन्छ अरे। अनि मेरो चाहिँ खोल्दै बन्द हुँदै खोल्दै बन्द हुँदै गर्छ क्या साथीहरू, खोल्दै बन्द हुँदै गर्छ कन्टिन्यू त्यसो भएको।
पिनास बिग्रेर त्यसलाई काट्ने होला है।
अनि दबाई दिनुभएको छ, दबाई चाहिँ एकदम लङ टाइमसम्म हुन्छ अरे होइन, दबाई थोरै दिनुभएको छैन होइन। अनि यो दबाईहरू चाहिँ फेरि कस्तो खालको भने तपाईँको पावरवाला हुन्छ नि त्यो, खै के step by step step by step भनेको छ। यो दबाई यो चाहिँ डेन्जर हो, यो चाहिँ डेन्जर हो।
खानापछि 7 दिनसम्म
अनि दबाईहरू टन्नै दिइरहेको छ, दबाईहरू यति छ होइन साथीहरू। अनि कन्टिन्यू गर्नुपर्ने छ, यो 7 दिनको मात्रै हो दबाई होइन।
कन्टिन्यू भने कस्तो कन्टिन्यू चाहिँ?
यो जस्तो यो सिद्धियो नि, यो के हो मलाई थाहा भएन होइन। जस्तो यो 40 एमजीको छ नि, यो 40को छ नि, यो के लेखेको छ भन्नु त, सुन्नुहोस् न, 40 छ नि, 40 छ नि यो नम्बर।
होइन, कर्टिलोन 40 एमजी छैन।
अब यो नम्बर यो 7वटा यो सकेपछि मैले बिर्सिन्छु भनेर वहीँ जानुपर्छ। यो सिद्धिने बित्तिकै फेरि मैले 80को खानुपर्छ।
कन्टिन्यू किन त्यस्तो बढाउनु?
कुन त मलाई के थाहा, 80 खानुपर्छ अरे होइन। त्यहाँपछि फेरि मैले सकेपछि अनि फेरि 80 के अरे 40 40 80 भयो, 80 दुना 160 हो त भनेको मैले।
60 नानीलाई गाह्रो हुँदैन नि
नानी छ मेरो, 18 महिनाको नानी छ, ब्रेस्ट फिडिङ गरिरहेको छु भनेको डक्टरले केही हुँदैन भनेपछि त, अनि डक्टरले नै केही हुँदैन भनेपछि त खानु परेन त, भोलिको दिनमा बनाउने गाह्रो हुन्छ नि त मलाई।
फेरि। यो कति 4-5 वर्षै भयो होला है तिम्रो यो 5 वर्ष जति भयो साथीहरू।
खोल्दै खोल्दै सोल्दै बन्द हुँदै गर्छ क्या मेरो।
एकचोटि चाहिँ ठ्याप्पै उसलाई बन्द केहीको बास्ना नआउने क्या तपाईँ। त्यसपछि फेरि आजभन्दा 1 वर्ष अगाडि फेरि है 3 वर्षसम्म उसले के बास्नै आएन। फेरि अनि त्यसपछि एकचोटि चाहिँ नाकबाट कस्तो पहेँलो आयो नि,
खोल्दै ओर्दै खोल्दै ओर्दै आफै आफै जान्छ क्या।
बास्ना आयो। अनि त्यो चाहिँ के भएको थियो नि?
आफै सानो त्यसो गर्नु हुँदैन त।
त्यस्तो पहेँलो गएर बास्ना आएपछि मुसा पोला कसरी भनिन्छ मासु पोलाएको?
हो, कसले चाहिँ डर देखाइसक्यो फेरि। म सिरियस हुँ भनेको सिरियस हुने वातावरण नै हुँदैन क्या मेरो घरमा कहिले पनि।
उसले चाहिँ यस्तो किन गरेको नि, उसलाई दिदीले गर्छ क्या यस्तो दिनभरि अनि हामीलाई डर देखाउँछ नि।
उहाँ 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 अङ्कल आन्टीहरू दिदीहरू दादाहरूलाई आङ गरिदेऊ त, आङ गरिदेऊ त।
त्यो दिदीलाई डर देखाउँछ। जिउ गर, जिउ गर, जिउ गर, जिउवा, फेरि जिउ गर। सतीश
साथीहरू अनाया त कस्तो ज्ञानी छ नि, अब गर्नु त बाबा मम्मी ए बाबा बाबा अनाया
हजुर हजुर हजुर, आओ, हजुर।
नो नो नो, तिमी नबोल। आऊ बाबा आऊ, मेरो बाबा, मेरो बाबा। रिसायो, रिसाएर गयो।
आउनु आउनु मेरो चोली, आउनु आउनु आउनु, I love you मेरो चोली, आऊ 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 मेरो चोली आऊ। आम्मै मेरो गाई, मेरो प्रिन्सेस हो नि त तपाईँ। को फेरि तिराती हो म।
अब फेरि अबै भन्यो फेरि ल्याइदिन्छु अर्को।
कुन चाहिँ नम्बर हो यो?
अब हुँदैन है अबै त। अनि साथीहरू लु हेर्नु है, मेरो घरमा त सिरियस हुने वातावरण नै छैन साथीहरू। अनि त्यहाँपछि नि सानो न न न दबाई हुँदैन बाबा।
ल मम्मीको दबाई हो ल। के बोल्दैन?
अनि मेरो चाहिँ नाकमा दुइटै मासु पलाएछ होइन साथीहरू। अनि त्यहाँपछि यो दबाईले गयो भने गयो, गएन भने चाहिँ अब अपरेसन हुन्छ होला त्यसै भन्ने हुँदै थियो डक्टरले। अब के हुन्छ थाहा भएन साथीहरू।
तर होइन त्यो मुसै मासु परेछ भने अपरेसन गरेको राम्रो होला।
लङ टाइमसम्म चाहिँ दबाई खाइराख्नुपर्छ तपाईँले भन्नुभयो क्या। सानो किन बदमास भएको? सरी भन, सरी भन, सरी गर, Sorry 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 sorry.
सरी भन, सरी गर। मुख हेर्नु मुख।
पुलपुलेर नि कान्छी त पुलपुलेर केही छ
के सरी भन्नु पर्दैन? किन
बोल्नै पाइँदैन यहाँ त। अबुई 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 हाउ जिउ भएर
हस्पिटल जान्छु हस्पिटल जान्छु हस्पिटल जान्छु भन्दा भन्दै 5 वर्षमा आज गएछ कहाँबाट। म त कहिले पनि बिहान नउठ्ने कि डक्टर आउने समय जहिले बिहानै हो। झन्डै यो जस नाक कान घाँटीको डक्टर चाहिँ 5 बजे दिउँसोको आउँदो रहेछ, त्यो भएर मात्रै गएको होला होइन? होइन नजान्थ्यो तिमी बिहानै? हँ न तिमी जान्थ्यौ बिहानै?
रिसाएको हेर्नु न,
किन
रिसाएको। टाउको ठोकाएको हेर्नु त, आफै ठोकाउँछ।
कुरेको आफै कुर्छ।
नक्कली तँ नक्कली छ भगवान्। म त ल सुतो बाटोमा नाटक हेर्नु साथीहरू। त्यही हो साथीहरू, अब मलाई चाहिँ एकदमै डर लागिरहेछ। अब दबाई कन्टिन्यू खान्छु होइन।
डर चाहिँ मान्नु पर्दैन, डक्टरले भनेअनुसार तिमीले चाहिँ बार्नु पर्यो, खानेकुरा दही मात्रै खाएर हुँदैन,
चिल्लो चाप्लो पिरो मेन कुरा, अमिलो खानु हुँदैन अरे, अनि चिसो खानु हुँदैन अरे, सबै फेभरेट फेभरेट चिजहरू नखानु भन्नुभएको छ।
चिसो
सक्यो, खत्तम खत्तम, खानु हुँदैन होइन साथीहरू।
खानु भएन।
अब कहिले त खाइहालिन्छ भन्नाले अब
त्यही अब वर्षमा एकचोटि त्यो त खाँदा पाइहाल्यो नि त वर्षमा एकचोटि त।
ल साथीहरू, अहिले चाहिँ अब हामी फेरि अर्डर टिप्नुपर्ने हुन्छ। ओके, बाई बाई, नमस्कार।